जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले आज चौथो दिनको अनौपचारिक कक्षा गर्दैछौँ। हामीले यस एक हप्ते अनौपचारिक कक्षामा हामी सहभागीहरूको आपसी परिचय, कार्यक्रमको परिचय, पाठ्यक्रम, त्यसै गरी यहाँहरूलाई यहाँ जुन सपोर्ट सिस्टम छ, त्यसै गरी नोटबुक कसरी बनाउने, कक्षाको मर्यादा, जुमको सेटिङ आदि चाहिँ विषयमा हामी चर्चा गर्छौँ। ह्यान्ड राइज गर्नुभएको छ खिमानन्दजी, के छ तपाईँको? कसै केही भयो भने मात्रै ह्यान्ड राइज गर्नु होला है। अब हामीले यस एक हप्ताको कार्यक्रममा हामीले सबैलाई सहज होस्, सहज र सौहार्दपूर्ण ढङ्गबाट हाम्रो यो कोर्स सबैजनाले अध्ययन गर्ने, बुझ्ने, राम्रोसँग नोट बनाउने, आफ्नो जीवन रूपान्तरण गर्ने र अरूलाई पनि सेवा प्रदान गर्न सक्षम हुने लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ। कुम्भराज जोशीजीको ह्यान्ड राइज छ, हात उठिरहेको छ है। त्यो केही छ भने अनम्युट गरेर भन्नुहोस्, नत्र ह्यान्ड राइजलाई हटाइदिनुहोस्, किनभने होइन सबैलाई लाग्छ नि त यहाँ केही केही सोध्न खोज्नु होला। ल ठिक छ। अब यहाँहरूलाई मैले यस अगाडि परिचय अनि पाठ्यक्रम, कार्यक्रमको रूपरेखाहरू आदि प्रस्तुत गरिसकेको छु र हिजो मैले यहाँहरूलाई 12वटा राशिलाई यहाँहरूले क्रमबद्ध रूपमा अङ्कमा चाहिँ याद गर्नुहोस् भनेको थिएँ। यहाँहरूले याद गर्नुभयो? ल, सरोज लावारीजीले लाई मैले सोध्छु है पहिला 10 तपाईँ भन्नुहोस्, म सङ्ख्या भन्छु, तपाईँले चाहिँ राशि भन्ने। म्युट छ, अनम्युट गर्नुहोस् है। म जसलाई सोध्छु उहाँले अनम्युट गर्ने अनि जवाब दिने। 10।
56।
ल ठिक छ। मणिरामजी भन्नुहोस्।
मकर राशि गुरु।
मकर राशि है। त्यसपछि मैले सङ्गीताजीलाई सोध्छु 12।
मीन राशि।
मीन राशि है। त्यसपछि लक्ष्मीजीलाई 9। तपाईँ अनम्युट गरेर भन्नुहोस् है। तपाईँको म्युट।
धनु राशि गुरु, धनु।
धनु राशि।
हजुर।
अब त्यसपछि शोभा अधिकारीजीलाई प्रश्न छ, अर्को अलिक डिफ्रेन्ट छ। टोटल राशि कतिवटा हुन्छ? तपाईँले अनम्युट गरेर भन्नुहोस्, टोटल राशि कति हुन्छ? तपाईँको म्युट छ, अनम्युट गरेर भन्नु होला। टोटल राशि
टोटल हजुर 12 राशि।
12 राशि हुन्छ है। अब त्यसपछि कुम्भराज जोशीजी, ग्रह टोटल कति हुन्छन्?
हजुर।
ग्रह कतिवटा?
9वटा।
9वटा।
ल, तपाईँले सही उत्तर। अब त्यसपछि हिमालयनजी, कतिवटा पिण्डीय ग्रह हुन्छ अनि कतिवटा चाहिँ नि ग्रहको चाहिँ नि पिण्डीय अस्तित्व हुँदैन? ल भन्नुहोस्। ल, हिमालयनजी। ल, हिमालयनजीबाट आएन। विष्णुजी, विष्णुबहादुर गोलेजी भन्नुहोस्।
हजुर सर, हजुर गुरु, एकचोटि फेरि सोध्नुहोस् त प्रश्न।
कतिवटा ग्रहको पिण्डीय अस्तित्व हुन्छ?
सातवटा ग्रहको पिण्डीय अस्तित्व हुन्छ, राहु र केतु चाहिँ छाया ग्रह, त्यस्तो पिण्डीय अस्तित्व हुँदैन।
ओ, ल।
मेरो आवाज आएको थिएन र गुरुजी?
हिमालयनजीको आवाज आएको थिएन है, त्यही भएर हामीले चाहिँ सुन्न पाएनौँ।
ए, मैले एन्सर चाहिँ भनेको थिएँ भन्न त, आवाज आयो भने हुन्छ।
तपाईँको माइक एकदमै माइक सानो सानो पनि थियो होला कि?
होइन, यो एयरपोर्ट लगाइरहेको थिएँ, त्यही भएर बिग्रिरहेको छ जस्तो लाग्यो मलाई।
ल, अब अर्को प्रश्न छ है। अर्को प्रश्न कसलाई सोध्ने त भन्दाखेरि
गुरुजी, मलाई सोध्यो भने अघि आवाज आएको आएको र उता त्यताबाट।
ल, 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 तपाईँलाई छ ल। शुभ ग्रह, शुभ ग्रह कुन कुन हुन्?
हजुर। शुभ ग्रह चन्द्रमा अनि बृहस्पति अनि त्यसपछि शुक्र अनि सूर्य।
ल, अब मणिरामजी, अब तपाईँले भन्नुहोस्, हिमालयनजीले दिएको उत्तर सही छ कि छैन?
त्यसमा सूर्य पापी ग्रह भन्न मिल्यो, अरू चाहिँ ठिक छ गुरु।
के चाहिँ छुट्यो? शुभ ग्रहमा कुन छुट्यो?
शुक्र ग्रह, बुध, शुक्र अनि चाहिँ
बुध बुध बुध।
बुध छुट्यो, बुध छुटेको है।
चन्द्रमा।
अब हाम्रो चाहिँ नि यो तालिमको क्रममा हामीले प्रश्नोत्तर कार्यक्रम यसरी गर्छौँ कि जुन अहिले हामीले जुन गऱ्यौँ नि त्यसरी गर्छौँ कि एकजनालाई प्रश्न सोध्ने जिम्मा पनि अर्कोलाई दिइन्छ। अहिले तपाईँहरू नयाँ भएर मैले प्रश्न सोधेको छु, पछि तपाईँहरू आफैले प्रश्न जेनेरेट गर्नुपर्छ है। अनि उत्तर पनि तपाईँहरूले दिनुपर्छ, अनि त्यसको चेक पनि तपाईँहरूले गर्नुपर्छ। यस्तो चाहिँ खेल हुन्छ क्या। जस्तो अब अहिले एउटा चाहिँ नि डेमो गरिहाल्नु। मणिरामजीले एउटा प्रश्न सोध्नु, सिम्पल प्रश्न, जुन हाम्रो हिजो पढाइ भएकै कुरा है, अरू नसोध्नु, हिजै पढाइ भएकोबाट एउटा प्रश्न तपाईँले विष्णु बहादुर गोलेजीलाई सोध्नु र अझै सिद्धिएको छ भने अनि उहाँ विष्णुजीले दिएको उत्तर सही अथवा गलत छ त्यो कुरा चाहिँ नि शोभा अधिकारीले चेक गर्नु। ल, सुरु गर्नु मणिरामजी।
हामीले पढेको मध्ये विष्णुजी भनिदिनु होला, ग्रह 9वटा हुन्छन् भने भाव कतिवटा हुन्छन् त?
ल, प्रश्न आयो। ल।
भावको सङ्ख्या कतिवटा हुन्छ?
ल विष्णुजी, विष्णुजीको अनम्युट भएको छ, ल भन्नुहोस्।
मेरो त्यो खासै आवाज आएन कि, त्यो ठ्याक्कै नेट उ भएको थियो।
उहाँको भावको सङ्ख्या कतिवटा हुन्छन्? जस्तो 9वटा ग्रह हुन्छन् भने भाव।
बाह्रवटा
एकदम ठिक आन्सर हो,
बाह्रवटा भाव हुन्छन्।
ठिक आन्सर।
कति? ल शोभाजी।
ठिक हो गुरु।
ल, उहाँले कतिवटा भाव भन्नुभएको थियो?
12।
हो, ल। अब त्यसपछि शोभाजीलाई चाहिँ नि है, शोभाजीलाई चाहिँ नि यो अवसर छ कि शोभाजीले अब कुम्भराज जोशीजीलाई प्रश्न सोध्नु अनि त्यो उत्तर चाहिँ परीक्षण लक्ष्मीजीले गर्नु। ल, शोभाजीले प्रश्न सोध्नु।
आठौँ अङ्कमा कुन राशि हुन्छ?
आठौँमा वृश्चिक राशि।
लक्ष्मीजी।
हो, सही हो, सही, वृश्चिक राशि।
ल हो, यसरी चाहिँ नि हामी अभ्यास गर्छौँ। हाम्रो चाहिँ नि प्रश्नोत्तर चाहिँ नि खण्ड हाम्रो यसरी चाहिँ नि प्र्याक्टिस हुन्छ है। ठिक छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग यहाँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ आगामी दिनहरूमा। अब म तपाईँलाई आज केही अरू थप कुराहरू चाहिँ जानकारी गराउँछु अनि त्यसपछि फेरि हामी चाहिँ छलफल गर्छौँ है। हामीले केही कुराहरू अध्ययन गरेर ल, यो पञ्चाङ्ग है। अब यो हिमाल पञ्चाङ्गम भनेर लेखाएको छ। हिमाल पञ्चाङ्गम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ब्रान्ड हो हैन, एउटा कम्पनी हो हिमाल हैन। पञ्चाङ्ग भनेको यो पञ्चाङ्ग भयो हैन। अब यसलाई चाहिँ प्राणनाथ पात्रो पनि भन्छ है। अब यसमा के के दिएको हुन्छ त पञ्चाङ्गमा भन्ने कुरा सबभन्दा माथि अब साल दिएको भयो 2082 साल हैन। तपाईँले त्यति हेर्न जानेपछि भयो, अरू चाहिँ जान्नु परेन है। साल हेर्न जान्नु पर्यो। त्यसपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति निर्णित गणित व्रत प्रवादी सहितम भन्यो है। यो यति चाहिँ नि अनिवार्य चाहिन्छ, बुझ्नुभयो नि। यो चाहिँ नि नभई नहुने कुरा भयो है। त्यसपछि विक्रम सम्वत 2082 भनेर यहाँ दिएको। त्यसपछि यहाँ राजा सूर्य, मन्त्री चन्द्रमा है। अब अहिले चाहिँ तपाईँले यति बुझ्नुहोस् कि राजा र मन्त्री हरेक साल चाहिँ नि नियुक्त हुन्छन् हैन। त्यो कुरा चाहिँ नि पञ्चाङ्गको चाहिँ नि कभर पृष्ठमै दिएको हुन्छ है। 2082 सालको राजा सूर्य र मन्त्री चन्द्रमा हुन्, अहिले यति बुझ्नुहोस् है। त्यसपछि यहाँ शालिवाहनीय शक भनेको छ है। यहाँ शालिवाहनीय शक 1947 भनेको छ है। यो शक सम्वत भन्छ यसलाई। यो 1947 हो भनेर बुझ्नुहोस्, अहिले बुझ्ने त्यति है। यो केमा चाहिँ काम लाग्छ त भन्दाखेरि यो चाहिँ नि हाम्रो चाहिँ नि धार्मिक कर्म गर्दाखेरि यो चाहिँ नि सम्वत अनिवार्य चाहिन्छ। यस्तै सङ्कल्पहरू गर्दाखेरि शक सम्वत 1947 भनेर चाहिँ पण्डितजीहरूले पाठ गर्नुहुन्छ, यो अनिवार्य चाहिन्छ। खास हाम्रो यो वैदिक सम्वत हैन। त्यसपछि जस्तो यो विक्रम सम्वत भनेको चाहिँ हाम्रो राष्ट्रिय सम्वत भयो हैन, यो चाहिँ हाम्रो वैदिक सम्वत हैन, त्यो रह्यो। त्यसपछि इस्वी सन् भन्ने तपाईँलाई थाहा छँदैछ। इस्वी सन् चाहिँ 2082 सालमा 2025 र 26 यो दुइटै पर्छ है। सन् 2025 र 26 दुइटै पर्छ। त्यसपछि सिद्धार्थी नाम संवत्सर 53 भने यो के हो त भन्दाखेरि 60वटा संवत्सर हुन्छ यस अन्तर्गत है, यो संवत्सर अन्तर्गत है। 60वटा पछि फेरि एक आउँछ, यसरी घुम्दै जान्छ। अहिले 53 भयो होइन, यसको नाम सिद्धार्थी हो। अहिले बुझ्ने तपाईँले यति हो कि 2082 साल कुन संवत्सर हो त भन्दाखेरि चाहिँ सिद्धार्थी नाम संवत्सर हो। यो नाम अनुसारको यसको फल हुन्छ, त्यो पछि हामी अध्ययन गर्छौँ है। कुन साल के नामको संवत्सर परेको छ त्यो अनुसारको चाहिँ नि ऊर्जा यो पृथ्वीमा हुन्छ है। तपाईँले अहिले बुझ्ने के हो त भन्दाखेरि अहिले 53 नम्बरको चाहिँ संवत्सर हो, जसको नाम चाहिँ सिद्धार्थी हो। त्यसपछि श्री नेपाल सम्बत यो 1145 र 40 दुइटै पर्छ यो 2082 सालमा। त्यसपछि सृष्टि तो गताब्दा भन्यो है। सृष्टि तो गताब्दा भनेको चाहिँ नि सृष्टिकर्ता ब्रह्माजीले यो सृष्टि गरेदेखि यता अहिलेसम्म यति वर्ष बितेछन् भन्ने कुराको रेकर्ड है। यो वर्षमा हो, बुझ्नुभयो नि, यति वर्ष बित्यो है। त्यसै कलेर कताब्दा भनेको कलियुग लागेको कति वर्ष भयो त भन्दाखेरि 5126 वर्ष भयो कलियुग लागेको। त्यसपछि पञ्चाङ्ग स्थापिताब्दा 72 भनेको चाहिँ नि यो पञ्चाङ्ग चाहिँ नि स्थापना भएको 72 वर्ष बित्यो है। अब त्यसपछि अब यहाँ के लेखाएको छ त अरू कुराहरू भन्दाखेरि पोखरा महानगरपालिका 28 अर्गम कालिका निवासी स्वर्गीय पण्डित प्राणनाथ तनुज, स्वर्गीय पण्डित पद्मनाभ तनुज, डाक्टर विश्वनाथ त्रिपाठी शर्मा विरचित भनेको यो उहाँहरूले चाहिँ नि होइन, उहाँको चाहिँ नि अब पुस्ताले बनाएको छ है। सूचना: पञ्चाङ्ग खरिद गर्दा यसमा टाँसिएको सरस्वतीको चित्र भएको बहुरङ्गी होलोग्राम स्टिकर अवश्य हेर्नुहोला भनेर यहाँ दियो, नक्कली नपरोस् भनेर। अनि त्यसपछि यहाँ मूल्य दियो है, नक्कली पनि आउँछ क्या पञ्चाङ्ग, त्यो हुनाले यो दियो। अब यति कुरा चाहिँ तपाईँहरूले फ्रन्ट पेजमा हेर्नु पऱ्यो। के के त भन्दाखेरि साल अनि त्यो पञ्चाङ्गको चाहिँ ब्रान्ड भनौँ न, यो हिमाल पञ्चाङ्ग ब्रान्ड भयो, यस्तै सूर्य पञ्चाङ्ग आदि आदि आउँछन्। त्यसपछि त्यो सालको राजा र मन्त्री होइन, अनि शालिवाहनीय शक, इस्वी सम्वत, अनि त्यसै गरी सिद्धार्थी आदि चाहिँ नि 60वटा संवत्सर मध्येको चाहिँ नि संवत्सर, नेपाल संवत, सृष्टि गताब्दा, कलेर गताब्दा र पञ्चाङ्ग स्थापित यो। त्यसपछि यहाँ वर्ष व्यवस्था हुन्छ होइन। अब यो वर्ष व्यवस्था सर नेपालीमा चाहिँ यो सर तपाईँहरूले पढ्नु होला आफैले है। यहाँ वर्ष व्यवस्था भनेर यहाँ दिएको छ नि, के के हुन्छ यो साल भन्ने कुरा है। अनि त्यसपछि यो सालको चाहिँ नि अथ जगलग्न चक्रम भन्ने यहाँ दिएको छ। अनि त्यसपछि यो जगलग्न जुन यो कुण्डली छ यस अनुसार चाहिँ यो साल चाहिँ नि कुन राशिको लागि के हुन्छ भन्ने कुराको चाहिँ एक एक शब्दमा चाहिँ यहाँ फलादेश दिएको छ है। जस्तो मेषलाई देह सुखम, वृषलाई दुःख दारिद्र्यम, मिथुनलाई लाभ होइन, कर्कटलाई सुखम, सिंहलाई धर्म अर्थ प्राप्ति, कन्यालाई कष्टम, तुलालाई स्त्री सुखम, वृश्चिकलाई अरिपराजय, अरिपराजय भनेको चाहिँ नि शत्रु पराजित हुने। त्यसै गरी धनुलाई चाहिँ पुत्र सुखम, मकरलाई मित्र सुखम, कुम्भलाई कुटुम्ब वृद्धि अनि मीनलाई चाहिँ धनलाभ हुन्छ भनेर चाहिँ यहाँ दियो है। अब त्यसपछि पञ्चायत देवता स्थापना प्रकार भने है, यो महत्त्वपूर्ण कुरा छ है, ध्यान दिएर हेर्नु होला है। पञ्चायन देवता भनेको चाहिँ हामी हिन्दू सनातनहरूले 5 देवी देवताको चाहिँ पूजन गर्ने परम्परा छ। त्यसमा पनि खास गरेर एउटालाई चाहिँ विशेष मान्ने खालको चाहिँ समुदाय हुन्छ। जस्तो शिव पञ्चायन भनेको जसले चाहिँ शिवलाई प्रमुख मान्नेले शिव पञ्चायन मान्ने चाहिँ पाँचवटै देवता मान्ने। पाँचवटा कुन कुन त भन्दाखेरि गणेश, सूर्य, शिव, विष्णु र देवी, यी पाँचवटा सबैले मान्नु पर्यो। यो पाँचवटा पनि मुख्य चाहिँ नि एउटा मान्ने हुन्छ है। जस्तो कसैले चाहिँ नि गणेशलाई विशेष मान्ने हुन्छ हैन, तिनीहरूले गणेश पञ्चायन। कसैले चाहिँ विष्णुलाई चाहिँ नि मुख्य चाहिँ नि विष्णुप्रति श्रद्धा हुन्छ, भक्ति हुन्छ, उहाँले चाहिँ नि विष्णु पञ्चायन। शिवलाई चाहिँ मुख्य मान्नेले शिव पञ्चायन। यसरी चाहिँ नि पञ्चायन देवता चाहिँ नि पुज्ने। यो चाहिँ खास गरेर घरमा पूजा गर्दाखेरि त्यो घरको चाहिँ नि पूजा स्थलमा अथवा घरको मन्दिरमा त्यहाँ चाहिँ नि देवताहरू स्थापना गर्ने डिजाइन हो कि यो है। जस्तो विष्णु भक्तहरूले विष्णु पञ्चायन भन्दाखेरि बिचमा विष्णु राख्ने, अनि त्यसपछि यो भित्रपट्टिको दायाँ साइड गणेश, बायाँ शिव, अनि फ्रन्टमा चाहिँ नि अगाडिपट्टि चाहिँ नि दायाँ साइडमा सूर्य र बायाँ साइडमा देवी स्थापना गरिन्छ। त्यसै गरी सूर्य पञ्चायन मान्नेहरूले बिचमा सूर्य हैन, जसलाई प्रधान मान्छ उसले चाहिँ त्यो देवतालाई बिचमा राख्ने हो हैन। यहाँ स्पष्टसँग दिएको छ, यो कुरालाई चाहिँ तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। जसलाई चाहिँ प्रधान मान्छ त्यसले बिचमा राखेर अरू देवतालाई यो डिजाइनमा राखेर पूजा गर्नुपर्छ है। यहाँ विष्णु पञ्चायन, सूर्य पञ्चायन, शिव पञ्चायन, देवी पञ्चायन, गणेश पञ्चायन भनेर यहाँ दिएको छ है। त्यसपछि यहाँ अब मन्त्रहरू पनि दिएको छ। शङ्ख पूजा गर्ने, घन्टी पूजा गर्ने, बत्ती जलाउने, प्रार्थना गर्ने हैन, पञ्चोपचार पूजा हैन, गणेश पूजा यहाँ दिएको छ हैन। अब यसलाई चाहिँ सरस्वती तपाईँले हेर्दै जानु है। त्यसपछि यहाँ चाहिँ 2082 सालको है, विक्रम सम्वत 2082 सालको मासफल भनेको चाहिँ कुन महिनामा चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा हो है। जस्तो यो चाहिँ कुनै व्यक्तिको होइन है। पछि हामी त फर्मल कक्षामा गइसकेपछि हामीले ज्योतिषका विभिन्न विधाहरूको बारेमा अध्ययन गर्छौँ। विभिन्न विधा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिद्धान्त, संहिता, होरा भन्ने हुन्छ है। तपाईँहरूलाई मैले अहिले इन्फर्मल्ली भन्दैछु, पछि हामी फर्मल्ली अध्ययन गर्छौँ। ज्योतिषभित्र चाहिँ सिद्धान्त, संहिता र होरा भन्ने तिनवटा हुन्छ। अब सिद्धान्त अन्तर्गत चाहिँ के हुन्छ त भन्दाखेरि म्याथमेटिकल क्यालकुलेसन गर्ने काम हुन्छ, गणितीय हिसाब हुन्छ क्या। जस्तो ग्रहहरूको चाहिँ नि त्यसको कति छ, त्यसको आकारको नाप हैन, लम्बाइ चौडाइ अथवा चाहिँ गोलाइ परिधि कति छ, अनि ग्रह कुन स्पिडमा हिँडिराखेको छ हैन, आफ्नो परिधिमा कुन स्पिडमा घुमेको छ, पृथ्वीदेखि चाहिँ कुन ग्रह कति डिस्टेन्समा छ, एक ग्रहदेखि अर्को ग्रह कति डिस्टेन्समा छ हैन, अनि कहिले कहिले तिनीहरू चाहिँ नि कहाँ पुग्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन्, कहिले अस्त हुन्छन् हैन। यी आदि चाहिँ नि सिद्धान्त बनाउनको लागि आवश्यक पर्ने चाहिँ क्यालकुलेसनहरू गर्छ कि सिद्धान्त ज्योतिषले, र अनि सिद्धान्त दिन्छ। तिनीहरूले मान्छेको चिना कुण्डली बनाउने हेराउने होइन सिद्धान्त ज्योतिषीहरूले है। त्यसलाई अब खगोल विज्ञान पनि भन्छ। तिनीहरूले खगोलीय अध्ययन गर्ने हो है र सिद्धान्त दिने हो। अर्को हुन्छ संहिता भन्ने। संहिताले के गर्छ त भन्दाखेरि मान्छेको चिना कुण्डली बनाउने हेराउने गर्दैन। संहिताले के गर्छ त भन्दाखेरि यो सारा जगतमा के हुन्छ भन्ने कुरा है। जस्तो यो पृथ्वीमा अतिवृष्टि, अनावृष्टि, लडाइँ झगडा होइन हुन्छ कि, बाढी पहिरो बढ्छ कि होइन, दुर्घटना बढ्छन् कि, भ्रष्टाचार बढ्छन् कि, अथवा सुशासन बढ्छ, राम्रो हुन्छ, खेती बढ्छ कि खेत होइन, यस्ता चाहिँ नि समग्र चाहिँ नि प्राकृतिक कुराहरू, प्राकृतिक प्रकोपका कुराहरू, राजनीतिक कुराहरू होइन, कृषि उत्पादनका कुराहरू, देश विकास र चाहिँ नि अधोगतिका कुराहरू होइन, यसको चाहिँ नि चरचराचर चाहिँ नि जगतको चाहिँ नि फलादेश गर्छ संहिताले। अनि अर्को हुन्छ होरा है। अहिले म तपाईँलाई मौखिक बनाएको छु, पछि हाम्रो फर्मल क्लासमा यसको बारेमा डिटेल्स होइन हुन्छ। होरा ज्योतिष हुन्छ। होरा ज्योतिषले चाहिँ नि मान्छेको चिनाकुण्डली बनाउने र हेराउने काम गर्छ है। अब जुन यहाँ दिइएको चाहिँ जुन यो फलादेश छ नि, यो भनेको चाहिँ के हो त? संहिता हो के है। संहिता भनेको यो कुनै व्यक्तिको लागि होइन, यो चरचराचर जगतको लागि हो। जस्तो यहाँ के भने, जस्तो हामीले यो मङ्सिरको हेऱ्यो भने मार्गशीर्षमा के भनेको छ? मासका ग्रह स्थिति सामान्यतः राम्रा छन्। रविवारको सूर्य सङ्क्रमण भए पनि सोमबारको सङ्क्रान्ति र बिहिबारको औँसीको योग राजकीय आयमा वृद्धिकारक होला। भनेपछि सरकारलाई चाहिँ आमदानी बढ्छ भन्ने कुरा है। जनस्वास्थ्यको क्षेत्रमा सुधारात्मक स्थितिको सिर्जना हुन्छ भनेको जनताहरूको चाहिँ स्वास्थ्य राम्रै हुन्छ है, सुधार हुँदै जान्छ। आर्थिक क्षेत्रमा केही उतार चढाव हुन्छ। त्यसै गरी सुतीका पीडा, जौ, यो सुती कपडा है, सुती कपडा, जौ, चना, चामल आदि तथा सुन चाँदी आदिमा पनि समता आउला। तर खाद्य तेल, चिनी, सक्खर तथा दाल भने केही महँगा हुन जाला। कुन चिजको भाउ बढ्ने घट्ने कुराहरू पनि यहाँ आउँछ। कृषक वर्ग खुसी हुने देखिन्छ। वैदेशिक विप्रेषणमा है रेमिट्यान्समा चाहिँ वृद्धि आउला एवं सेयर बजारमा भने उत्साहको स्थिति रहला। अनि यसरी चाहिँ यो चाहिँ कुनै व्यक्तिको लागि नभइकन समग्र चाहिँ फलादेश यहाँ दिएको हुन्छ। यो पनि यहाँले सरस्वती अध्ययन गर्न सक्नुहुन्छ, नेपालीमै दिएको छ। त्यसपछि यो सर्वार्थ सिद्धि योगहरूको कुरा छ यहाँ, अनि साढे साती शनिको छ। यो चाहिँ हामीले पछि अध्ययन गर्छौँ है, यो हामी पछि अध्ययन गर्छौँ। अब त्यसपछि यहाँलाई मैले अर्को कुरा देखाउँछु। यो चाहिँ हाम्रो पञ्चाङ्ग खण्डको कुरा भयो है, पञ्चाङ्ग खण्डको कुरा भयो। त्यसपछि यहाँहरूलाई मैले अर्को चाहिँ विषयवस्तु यहाँ प्रस्तुत गर्छु। अब तपाईँलाई मैले एउटा कुण्डली देखाउँछु है, र त्यसको केही घटनाक्रम पनि त्यहाँ लेखिएको हुन्छ, लेखिएको छ है। जस्तो तपाईँहरूलाई मैले हिजो पनि जानकारी गराएको थिएँ, अब फेरि तपाईँहरूलाई फेरि मैले प्रश्न सोध्छु है केही। अब यसमा चाहिँ नि मणिरामजीलाई चाहिँ नि मैले सोध्छु है, फेरि यहाँ चाहिँ कुन राशि छ? म चिन्ह लागेन।
ए, यहाँ 7 नम्बर भनेपछि यो चाहिँ तुला हुन्छ गुरु, तुला राशि।
ल ठिक छ। ल अब हिमालयनजी तपाईँलाई चाहिँ नि तपाईँलाई चाहिँ मैले प्रश्न सोध्छु, यहाँ कुन राशि छ?
सिंह राशि।
सिंह राशि है। अब तपाईँहरूलाई मैले यहाँ एउटा जानकारी गराउँछु। अब यो इन्फर्मल क्लास हो, हामी फर्मल क्लासमा जाने। अब यसलाई यसको छुट्टै सिलसिलाबद्ध ढङ्गमा अध्ययन भइहाल्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले इन्फर्मल्ली यहाँ दिन्छु। जस्तो यो जन्म कुण्डली भन्ने हो नि, जन्म कुण्डली यो चाहिँ जहाँ मैले अहिले टिक लगाएको छु यसलाई चाहिँ नि पहिलो भाव भनिन्छ क्या, कुरो हुनु नि। अब यहाँ के लेखाएको छ त पहिलो भाव भनेको ठाउँमा, जहाँ मैले पहिलो भाव भने त्यहाँ के लेखाएको छ?
4 नम्बर।
4 नम्बर लेखाएको छ है। यो 4 नम्बर लेखाएको छ। यहाँ जति नम्बर लेखे पनि त्यो लेखेको नम्बर चाहिँ के हो त? राशि हो है, त्यो घर नम्बर होइन। तपाईँले आज चाहिँ यति कुरा स्पष्ट हुनु पर्यो कि यहाँ जुन सङ्ख्या लेखेको छ त्यो राशि हो, घर नम्बर होइन भन्ने कुरा बुझ्नु पर्यो है। अब घर नम्बर चाहिँ नि एकदम पर्मानेन्ट हुन्छ, यो कुरा बुझ्नुहोस् है। यो जुन राशि लेखाएको छ यो चाहिँ चेन्जेबल हुन्छ, सबैको यही हुन्छ भन्ने छैन है। जस्तो तपाईँलाई मैले यहाँ अर्को कुण्डली पनि देखाउँछु, जस्तो यहाँ हेर्नुहोस् होइन। अब यसमा त यो पहिलो घरमा चाहिँ 5 लेखाएको छ है, यसकोमा 7 लेखाएको छ है, यसकोमा 2 लेखाएको छ, यसमा 10 लेखाएको छ है। त्यहाँ लेखेको अङ्क चाहिँ नि हरेक व्यक्तिको कुण्डलीमा फरक फरक हुन सक्छ, जहाँ पनि हुन सक्छ। त्यो पहिलो जुन फर्स्ट हाउस भनिएको छ त्यो फर्स्ट हाउसमा राशि मेषदेखि मिनसम्म जुनसुकै हुन सक्छ है। अनि त्यसको एउटा क्रम छ, अब त्यो घुम्छ, त्यो एउटा क्रमले घुम्छ है। तपाईँलाई मैले अब त्यो कुरा चाहिँ यहाँ देखाउँछु। त्यो घुम्दै जान्छ। अब तपाईँलाई मैले अर्को देखाउँदैछु। ल, अब यहाँ हेर्नुहोस्। अब यो कुण्डलीमा चाहिँ नि हैन, यता लग्न कुण्डली भनेको छ, यता नवांश कुण्डली भनेको छ। अहिले नवांश भन्ने अहिले छोडिदिनुहोस्, नवांश पछि सिकिहालिन्छ। लग्न कुण्डली पहिला बुझ्नुहोस् है। अब यो लग्न कुण्डलीमा चाहिँ नि यहाँ 1 लेख्यो, यो 1 भने मेष भयो हैन। त्यसपछि कता गयो? 2 यता गयो, 2 3 4 5 6 7 गर्दै यो चाहिँ नि फ्लोमा यो घुम्छ। अहिले त्यो बुझ्नुहोस् है। यसको फ्लो कता घुम्थ्यो त भन्दाखेरि लेफ्ट है, बायाँपट्टि घुम्दै जान्छ। त्यहाँ 1 सुरुमा 1 भएको हुनाले 2 3 हुँदै गयो। तर जस्तो अब यसमा हेर्नु, यसमा के छ? यसमा चाहिँ नि जुन यो पहिलो घर भनिएको छ, यो पहिलो घरमा 6 लेखाएको छ, त्यसपछि यहाँ 7 8 9 10 हुँदै गयो है। अब तपाईँले के बुझ्नु भयो त भन्दाखेरि जुन चाहिँ हामीले फर्स्ट हाउस भनेका छौँ, यो चाहिँ पहिलो घर 1 नम्बर। अब यो 1 नम्बर भनेको चाहिँ नि जहाँ छ त्यहाँबाट क्रमशः बायाँ 2 3 हुँदै जान्छ। बुझ्नुभयो नि? तपाईँलाई मैले यहाँ एउटा लेखेर देखाइदिन्छु। जस्तो त्यहाँ यो जुन छ भन्छु, अझै तपाईँलाई अझै सजिलो तरिकाले मैले देखाउँछु। फर्स्ट सेकेन्ड, त्यो चाहिँ हाउस है। यसरी घुम्छ। यो फ्लो भनेपछि तपाईँले बुझिहाल्नु भयो अब है।
हाउस के हुन्छ त भन्दाखेरि क्रमशः बायाँबाट है, तपाईँले फर्स्ट चिनेपछि अरू चाहिँ नि इजिली थाहा भइहाल्नुहुन्छ है। जस्तो यो जुन छ यो फर्स्ट हाउस हो र त्यसपछि सेकेन्ड थर्ड हुँदै कता जान्छ, देब्रे साइड घुम्छ, यसरी चाहिँ नि जान्छ है। अब यसरी 12वटा जुन घर हुन्छ भन्छ, अघि नै तपाईँहरूले पनि भन्नुभयो नि प्रश्नोत्तरमा, 12वटा भनेको चाहिँ जस्तो तपाईँको यो चाहिँ नि पहिलो भयो, अनि क्रमशः घुम्दै गएर यो चाहिँ नि 12 भयो है। यसरी 12वटा भाग हुन्छ। अब तपाईँहरूले अर्को कुरा चाहिँ नि यहाँ आज अर्को कुरा सिक्नुहुन्छ। अर्को कुरा के सिक्नुहुन्छ त भन्दाखेरि ग्रहलाई चाहिँ कसरी इङ्गित गरिएको हुन्छ त। जस्तो राशिलाई त तपाईँले बुझ्नुभयो है, राशिलाई त तपाईँले बुझ्नुभयो है। अब तपाईँले ग्रहलाई कसरी बुझ्नुहुन्छ? जस्तो राशि त 1 भनेको मेष, 2 भनेको वृष भन्ने बुझ्नुभयो। ग्रहलाई चाहिँ नि छोटकरीमा त्यसको पहिलो अक्षर मात्रै लेखिएको हुन्छ है, पहिलो अक्षर मात्रै त्यहाँ लेखिएको हुन्छ, त्यसबाट चाहिँ हामीले त्यो ग्रह पहिचान गर्छौँ। जस्तो सूर्य, ल पातलो स है, पातलो सले लेखा हुन्छ, किनभने सु भन्दाखेरि दुईटा आउँछ नि त, यता शुक्रको पनि सु नै हुन्छ, तर शुक्र मोटो सले लेखिएको हुन्छ है। त्यसपछि चन्द्रमालाई यहाँ चम भनेर लेखिएको हुन्छ, चम लेखेपछि यो चन्द्रमा हो भनेर बुझ्नु पर्यो। त्यसपछि बुध, बु मात्रै लेखेको हुन्छ। त्यसपछि मङ्गल, ल मम लेखेको छ, यो मङ्गल भयो। त्यसपछि गुरुलाई, गुरु बृहस्पतिलाई गु मात्रै लेखेको हुन्छ। त्यसपछि शनिलाई सम लेखेको हुन्छ, राहुलाई रा अनि केतुलाई के। बुझ्नुभयो नि? तपाईँहरूले अहिले यति कुरा आजको कक्षामा यति कुरा चाहिँ तपाईँ क्लियरसँग बुझ्नु पर्यो कि अब ग्रह तपाईँलाई कुण्डली देखाइदिने बित्तिकै यो ग्रह फर्स्ट हाउसमा छ, यो ग्रह सेकेन्डमा छ, यो फोर्थमा छ भन्ने कुरा जान्नु पर्यो कि। बुझ्नुभयो नि? अब मैले यहाँ कुण्डली देखाइदिन्छु होइन, यहाँ कुण्डली देखाइदिन्छु। अब यहाँ चाहिँ नि कसैको चाहिँ नि राहु एक्टिभेट भइरहेछ, कसको भइरहेछ भनेर कसैलाई थाहा छ भने भन्नु।
कुम्भराज जोशीको र हिमालयनजीको।
ल अब चाहिँ नि प्रश्न सोध्ने चाहिँ नि जिम्मा चाहिँ नि कुम्भराज जोशीजीको है, उहाँले जसलाई प्रश्न सोधे नि पाउनुभयो, तर प्रश्न केमा केन्द्रित हुनु पर्यो त भन्दाखेरि कुन ग्रह कुन भावमा छ भनेर कुनै पनि ग्रह कि नौवटा मध्ये कुनै पनि ग्रह लिएर सोध्नु र कसलाई सोध्ने तपाईँले आफैले चुज गर्नु, ग्रह पनि तपाईँ आफैले चुज गर्नु। ल।
सोध्नेको नाम त यहाँ देखिएको छैन।
ए नाम देखिएको छैन?
हजुर।
नाम देखिएको छैन भनेदेखि तपाईँले लक्ष्मीजीलाई सोध्नु। लक्ष्मीजीले नाम राख्नु, तपाईँको चाहिँ 474878 आइरहेछ, त्यहाँ राहु र शनि एक्टिभेट भइरहेछ बढी।
के सोध्नुपर्ने गुरु? भाव।
ग्रह सोध्नु पर्यो तपाईँले, कुनै पनि एउटा ग्रह सोध्नुहोस्, त्यो ग्रह कुन भावमा छ भनेर सोध्नु।
ल।
ल लक्ष्मीजीलाई प्रश्न आउँदैछ र यसको चाहिँ परीक्षण गर्ने काम चाहिँ नि
केतु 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 मङ्गल सूर्य कुन भावमा छन्?
ल लक्ष्मीजी।
तपाईँ म्युट गरेर बोलिराख्नु भएको छ। राहु एक्टिभेट भएपछि यस्तो हुन्छ।
गुरु बाह्रौँ भावमा छ।
ल ठिक छ, ल बाह्रौँ भावमा छ। ल अब यहाँ चाहिँ नि अलिकता चाहिँ डिस्टर्ब भइहाल्यो, मैले भनिदिइहालेँ होइन।
हजुर।
यहाँ चाहिँ नि यो सङ्गीताजीको काम मैले गरिदिइहालेको छु है। अब त्यसपछि सङ्गीताजीलाई नै है यो अवसर छ कि
We're
तपाईँले कुनै एउटा प्रश्न शोभा अधिकारीजीलाई
We're both dead.
Check गर्ने हिमालयनजीले।
Oh my god, they're killing everyone.
शनि कुन भावमा छ?
ल शोभाजी, शनि कुन भावमा छ?
शनि चौथो भावमा।
ल हिमालयनजी, मिल्यो कि मिलेन उहाँको उत्तर?
मिल्यो, चौथो भावमा छ गुरुजी।
ठिक छ। अब यति भएपछि तपाईँहरूले यो कुरा बुझ्नु है। अब त्यसपछि यो चाहिँ नि प्रश्न, अब मैले प्रश्न बनाउँछु।
Get back over there.
अनि
यो चाहिँ नि कसले चौथो भावमा छ भन्नुभएको थियो नि, कसले भन्नुभएको थियो यो उत्तर?
Yes.
ए यो उत्तर परीक्षण कसले गर्नुभएको थियो?
गुरुजी मैले।
हिमालयनजीले है।
हजुर हजुर हजुर।
हिमालयनजीलाई चाहिँ नि होइन, तपाईँले भनेको सही छ, गल्ती भएको छैन। अब तपाईँलाई नै चाहिँ मैले प्रश्न सोध्छु अर्को।
हजुर।
अब चौथो भावमा शनि छन्, कुन राशिमा छन्?
धनु राशिमा।
धनु राशिमा छ है। भनेपछि तपाईँहरूले चाहिँ धेरै राम्रो कुरा बुझ्नु है। यसरी नै बुझ्दै जाने हो कि यो भनेको एकदम बेसिक हो होइन, फन्डामेन्टल कुरा हो। तर फन्डामेन्टल बुझेपछि कुरो बुझ्न सहज हुन्छ के। घरको जग बलियो भएपछि चाहिँ घर बलियो हुन्छ होइन। ठिक छ, प्रोग्रेसन राम्रो छ है। अब यहाँ नाता साइने सम्बन्धी के चाहिँ एउटा ग्रुपमा आयो जस्तो लागेको थियो हाम्रो होइन। हुन त पछि हामीले त्यसलाई अध्ययन त गर्छौँ, अहिले हेरौँ है त त्यहाँ के आएको थियो। एउटा फोटो आयो जस्तो लागेको थियो मलाई। एडभान्समा के आएको थियो त? ए भावको आएको है। द्वितीय भाव भन्ने आएको थियो। ल ठिक छ। ल यदि भएपछि तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले ज्योतिष बुझ्नुहुन्छ। अब अर्को पनि एउटा चाहिँ अभ्यास गरिहाल्नु, त्यो पनि राम्रो हुन्छ। अब विष्णुबहादुर गोलेजीलाई प्रश्न छ, यो वर्षको राजा कुन ग्रह हो?
यो वर्षको राजा सूर्य हो गुरु, मन्त्री चन्द्रमा।
हो,
2082को अघि पञ्चाङ्ग।
सही उत्तर है, सही उत्तर दिनुभयो। अब त्यसपछि कसलाई प्रश्न सोध्नु त? मणिरामजीलाई त्यो शालिवाहनीय शक भनेको छ, जुन शक सम्वत, त्यो चाहिँ कहाँ प्रयोग हुन्छ?
शालिवाहनी शक त्यो वैदिक, हाम्रो वैदिक कर्मकाण्ड गर्ने बेलामा त्यो सम्वतको नाम लिनै पर्ने भएको हुनाले शालिवाहनी शक भन्ने भयो।
हो ल ठिक छ, तपाईँहरूले राम्रोसँग चाहिँ बुझ्नु भएको छ। यसै गरी नै तपाईँहरूले क्रमशः जानु, टिम पनि राम्रो भन्यो तपाईँहरू चाहिँ नि, यो तपाईँहरूको टिम पनि राम्रो छ। अब यहाँ चाहिँ नि हामीले प्रश्न सोधिएन यहाँ भिडियो चाहिँ नि अफ भएकोहरूलाई, किन भन्दाखेरि अब उहाँहरूको चाहिँ कुनै अप्ठ्यारो हुनसक्छ भनेर है। अब पछि पछि चाहिँ नि हामीले सोध्छौँ है। र सकभर चाहिँ नि भिडियो अन राख्ने प्रयास गर्नु राम्रो हुन्छ है। कुनै बेला चाहिँ नि अब अर्जेन्टै पऱ्यो त अफ गर्न पाइयो होइन, नत्र चाहिँ नि अन गर्दाखेरि तपाईँहरूलाई राम्रो फाइदा छ है। अब यहाँ के छ भने शोभा अधिकारीजी यहाँ बुध प्रभावित, यहाँ बुध नै लिएर आउनु भएको छ है। उहाँले चाहिँ धेरैलाई चाहिँ सिकाउनुहुन्छ, पछि धेरैलाई हेल्प गर्नुहुन्छ, कुरो हुनु नि।
धन्यवाद गुरु।
यस्तो हुन्छ। अब हरेक व्यक्ति कुनै न कुनै ग्रह प्रभावित हुन्छ। पछि हामी ज्योतिष पढ्दै गएपछि हामीले यो कुरा बुझ्छौँ है। हुन त सबै ग्रह नक्षत्र मान्छे भित्रै हुन्छन् है। यो सोच्नुहुन्न कि ए ग्रहहरू कहाँ टाढा छन् के गर्छन्, त्यो होइन, ग्रह हामी भित्रै हुन्छन् है। हाम्रै बडी पार्टलाई उनीहरूले चाहिँ नि प्रतिनिधित्व गर्छन् है। ग्रह हामी भित्रै हुन्छ, हाम्रो दिमागमा हुन्छ, माइन्डसेटमा हुन्छ ग्रह है। ग्रहले काम गर्ने कसरी हो त भन्दाखेरि उसको मेन्टालिटीमा काम गर्छ सबभन्दा बढी है। उसको फिलिङमा, उसको इमोसनमा, उसको बडी पार्टमा काम गर्छ है। अब तर चाहिँ नि कुनै व्यक्ति विशेषमा कुनै एउटा ग्रहको बढी चाहिँ नि प्रभाव हुन्छ। त्यो चाहिँ नि कहिले कहिले कुनै एउटा पार्टिकुलर समयमा एउटा ग्रह बढी प्रभावित हुने र चाहिँ फेरि अर्को चाहिँ नि टाइम अवधिमा, टाइम अवधि मतलब केही जस्तो हुन्छ नि केही वर्ष होइन समय एउटा ग्रह प्रभावित हुने, फेरि अनि अर्को ग्रह प्रभावित हुने पनि हुन्छ है। चेन्जेबल पनि हुन्छ, तर केही व्यक्तिमा चाहिँ नि कुनै एउटा ग्रह विशेष चाहिँ नि प्रभावी हुन्छ।
यो अहिले चलेको आधारमा हुन्छ है गुरु, कुन आधारमा एक्टिभ भएको?
अब यो चाहिँ के हुन्छ भने ग्रह एउटा एक्टिभेसनको कुरा हुन्छ, अर्को कुरा दशाले हुन्छ, अर्को कुरा चाहिँ त्यो मान्छेले विशेष चाहिँ कुन ग्रहलाई अब जानेको मान्छे छ भने एउटा ग्रहलाई उसले विशेष बनाएर लाग्छ। ज्योतिष पढाएको मान्छे छ, ज्योतिषको बारेमा राम्रो नलेज छ, अथवा एउटा राम्रो आफ्नो चाहिँ ज्योतिष गुरु बनाएको छ, उहाँको सल्लाह परामर्श मानेर हिँड्छ भने कुनै एउटा चाहिँ ग्रहलाई बलियो बनाएर हिँडेको हुनसक्छ है। जस्तो तपाईँलाई के इक्जाम्पल दिन्छु, पछि चाहिँ राम्रोसँग हामी त्यसमा छलफल गर्छौँ। जस्तो टीकाराम यात्री कुन ग्रह प्रभावित हुन्? ल मोनी साक्यजी, मोनीजीलाई थाहा होला यो। टीकाराम यात्री कुन ग्रह प्रभावित मान्छे हुन्?
के भन्नुभयो गुरु?
टीकाराम यात्री कुन ग्रह प्रभावित मान्छे हुन्?
खोइ कहाँ छ यहाँ, मैले त देखिन यही भएको हो गुरु।
ल भने तपाईँको बुध,
म ठ्याक्क म यता हेरिरहेको थिएँ कि एउटा त्यो यहाँ उयो भएर।
भएको बुध गर्नु। ल अब पर्वजी, पर्वजी,
म नभनौँ।
पर्वजी भन्नुहोस्।
बुध ग्रह प्रभावित होला गुरुदेव, किनभने मिडियातिर हुनुहुन्छ।
बुध, हो, बुध प्रभावित मान्छे है। अब तपाईँहरू नयाँ हुनुहुन्छ, ग्रहको कारकत्व, ग्रहको सिग्निफिकेन्स, तिनीहरूको एक्टिभिटी, तिनीहरूको स्वभाव तपाईँहरूलाई चाहिँ अब अध्ययन गर्न बाँकी छ होइन। के हुन्छ भन्दाखेरि टीकाराम यात्री जो बोलीमा एकदमै राम्रो चाहिँ नि कौशल छ बोलीमा, र विद्वता पनि छ होइन, र सञ्चार क्षेत्रमै पनि छन्। यो सबै के हो त? बुध ग्रहको क्षेत्र हो, बुध ग्रहकै काम हो बोल्ने काम, पत्रकारिता काम र बौद्धिक काम, यो बुधको है। यसरी चाहिँ नि थाहा हुन्छ। अब मोनीजीलाई चाहिँ अर्को थाहा हुनसक्छ, टीकाराम यात्री थाहा भएन। अब अरुण सुवेदी चाहिँ नि कुन ग्रह प्रभावित मान्छे हो थाहा छ मोनीजीलाई?
शनि।
हो, उहाँ शनि प्रभावित मान्छे, किनभने उहाँ वकिल हो है, कुरो बुझ्नु नि।
वकिल हो है।
अब शनि भनेको कानुन है, न्याय होइन, कालो कोट अनि त्यसपछि कानुन होइन, यो चाहिँ नि शनिको चाहिँ नि कार्यक्षेत्र हो है। यसरी चाहिँ नि हामीले चाहिँ नि ग्रह प्रभावित मान्छेहरू चाहिँ नि चिन्छौँ है। र त्यही अनुसारले अब एस्ट्रोलोजी पढेको मान्छे छ, एस्ट्रोलोजीको कोर्स गरेको मान्छे छ भने मान्छेले चाहिँ नि त्यो मान्छेलाई ग्रहमा देख्छ के, मान्छेमा देख्दैन है, त्यसलाई ग्रह देख्छ है। जस्तो महाभारतमा श्रीकृष्ण भगवानले चाहिँ नि अर्जुनलाई होइन, त्यो अगाडि भएको बुढो तिम्रो हजुरबा नदेख, यसलाई चाहिँ नि तिम्रो चाहिँ नि शत्रु देख भनेर चाहिँ नि त्यो एउटा नजर चाहिँ नि फेरिदिए जस्तै होइन, यो धर्मको बाधक हो होइन भने र चाहिँ नि नजरिया चेन्ज गरे जस्तै होइन, ज्योतिष जानेको मान्छेले हरेक व्यक्तिलाई ग्रह देख्छ होइन, अनि त्यसलाई कसरी चाहिँ नि डिल गर्ने भन्ने कुरा उसको दिमागमा आइहाल्छ। कुरो बुझ्नु नि? जस्तो कुनै चाहिँ नि धार्मिक क्षेत्रमा काम गर्ने व्यक्ति जस्तो गुरु अथवा चाहिँ पुरोहित अथवा चाहिँ आचार्य अथवा चाहिँ प्रोफेसर हैन, मठाधीश पीठाधीश हैन, दार्शनिक छ भने त्यो चाहिँ गुरु बृहस्पति प्रभावित मान्छे हो नि त हैन। अब ज्योतिष जानेको मान्छे कुनै छ भनेदेखि हैन, कुनै व्यापारी राजनीतिज्ञ कुनै छ भने के गर्छ त्यसले? त्यस्तो मान्छेलाई भेट्ने बित्तिकै यो त गुरु बृहस्पति प्रभावित मान्छे हो, यसलाई धर्मको कुरा गर्यो भनेदेखि यो मान्छे चाहिँ पट्टिहाल्छ। कुरो नि आइडिया आयो नि त एस्ट्रोलोजी। अनि त्यसले चाहिँ सुरुमा गर्दा हो हजुर नमस्कार हजुर बडा संस्कार देखाउँछ, बडा धर्म होइन। अब कुनै व्यक्ति चाहिँ नि अब वक्ता छ, व्यापारी छ होइन, बडा बोल्ने कौशल छ भनेदेखि अब त्यो बुध प्रभावित मान्छे हो। अब ज्योतिष जानेको मान्छे छ भने अब यो मान्छे सँग अरू केही गर्नु पर्दैन, यो मान्छेसँग चाहिँ नि मिठो बोल्नुपर्छ, अलिकति बिजनेसको कुरा गरिदिनुपर्छ, योसँग ठ्याक्क कुरो मिलिहाल्छ भन्ने उसले थाहा पाउँछ है। अब कोही मान्छे बडा चाहिँ फेसनको काम गर्छ, चिटिक्क पर्छ, पर्फ्युम सर्फ्युम लगाउँछ, चट्ट पर्छ, राम्रै चाहिँ चिटिक्क परेर हिँड्ने, यताउति माया प्रेम लभ सब गर्ने होइन। अब त्यस्तो खालको मान्छे छ भने त सिधै शुक्र प्रभावित मान्छे छ। अब एस्ट्रोलोजी पढाए मान्छेले गएर चाहिँ नि त्योसँग चाहिँ कुरा गर्दाखेरि अनि त्यसरी नै त्यसले त्यही अनुसारले होइन फेसनको कुरा गरिदिन्छ होइन, लभ रोमान्सको कुरा गरिदिन्छ, ठ्याक्क कुरो मिल्छ क्या। कुनै पनि मान्छेसँग ठ्याक्क कनेक्ट हुनसक्छ कि एस्ट्रोलोजी जाने मान्छेले ठ्याक्क ग्रह देख्छ, यो ग्रह हो भनिसक्यो। जस्तो कुनै मान्छे छ, ओहो म त ठुलो मान्छे भन्ने छ होइन, ए म यो गर्नुपर्छ तिमीहरूले भनेर चाहिँ मान्छे थर्काइरह होइन, बडा चाहिँ ऊ चाहिँ नि के गरिरहेको छ, कमान्ड पुरै चाहिँ नि मान्छेहरूको नेतृत्व गरिरहेको छ, सरकारी ओहदामा छ अथवा चाहिँ कुनै ठुलो टिमलाई चाहिँ नि लिड गरिरहेछ भने अब त्यो मान्छे ज्योतिष पढाएको मान्छेले त्यसलाई त मान्छे देख्दैन, त्यसलाई के देख्छ, सूर्य देख्छ। अनि त्यसले चाहिँ गएर कसरी कुरा गर्छ, ओहो अब हजुर जस्तो चाहिँ नि ठुलो मान्छे त हामी कहिले बन्ने, तर पनि केही अलिकति चाहिँ नि सहयोग गरिदिनुहुन्थ्यो कि मेरो एउटा काम थियो होइन, हामी तपाईँ जत्तिकै सफल हुन नपाए पनि अलिकति चाहिँ नि होइन जिन्दगीलाई सहज बनाउन पाइन्थ्यो भन्यो भनेदेखि अब त्यो मान्छे खुसी हुन्छ, ओहो मेरो प्रशंसा गर्यो, किन त्यो त राजा हो नि त, सूर्य हो होइन। ल के चाहियो तँलाई? मलाई अलिकति चाहिँ व्यापार गर्नलाई 2-4 लाख चाहिएको थियो ए, त्यहाँबाट त म भनिदिन्छु, त्यहाँबाट लिएर जानु त। कुरो हुन्छ नि। यसरी मान्छेलाई चाहिँ नि उसले कसरी चाहिँ डिल गर्ने जान्दछ कि। अब मङ्गल प्रभावित मान्छे छ भने गएर केही पऱ्यो भने भन्नुहोस् है, मान्छेहरूलाई कुटपिट पऱ्यो भने यताउति ठिक पार्नु पऱ्यो भनेदेखि होइन हाम्रो छ होइन केटाहरू भन्यो भनेदेखि अब त्यो मान्छेले चित्त बुझ्यो, हो अब तपाईँको नम्बर दिनु त भन्छ, डाक्टर राख्छ, ल तपाईँलाई पनि के पऱ्यो भने भन्नुहोस् है होइन। जिम गर्न जाने हो, त्यहाँ नयाँ जिम खुलेको छ नि त, त्यहाँ राम्रो रहेछ, नयाँ नयाँ मेसिनहरू लिएर आएर रहेछ होइन, ट्रेनर पनि एकदम राम्रो रहेछ होइन, न्युट्रिसनहरू पनि राम्रो पाउँछ भनेर त्योसँग अब कनेक्ट भइहाल्यो, दोस्ती भइहाल्यो कि होइन। अब त्योसँग गएर तपाईँले बिजनेसको कुरा गर्नु, पोलिसीको कुरा गर्नु, त्यसलाई झ्याउला त्यो यो मान्छेको अनुहार देख्नु नपऱ्यो भने त बेकार उताबाट खाने यता साइड हुन्छ, किनभने अब त्यस्तो इनर्जी त म्याचिङै हुँदैन उसलाई होइन। एउटाको चाग्रा कुरा अर्को गाग्रा कुरा भने जस्तो हुन्छ कि। त्यही भएर एस्ट्रोलोजी जाने मान्छे छ भने त्यो मान्छेलाई उसले ग्रह देख्छ, यो मान्छेलाई के कुरा गरेर यसलाई चित्त बुझ्छ, योसँग चाहिँ ठ्याक्क चाहिँ बन्डिङ बन्छ भन्ने कुरा उसले जान्दछ। अनि त्यही अनुसारले चाहिँ नि त्यहाँ उसले रिलेसन बनाउन सक्छ। रिलेसनको फेरि डाइरेक्ट चाहिँ नि सम्बन्ध कहाँ हुन्छ त? यहाँ कसैलाई थाहा छ भने भन्नुहोस् है। रिलेसन, अब रिलेसन भनेकै सम्बन्ध हो, तर त्यसले चाहिँ नि मान्छेको जिन्दगीको कुन चाहिँ नि क्षेत्रलाई प्रभावित पार्छ ल भन्नुहोस्, यहाँ जसले भन्ने नि हुन्छ। मान्छेको रिलेसनसिप के को चाहे जोसुकैसँग होस् के, चाहे चाहिँ नि हस्बेन्ड वाइफ, चाहे चाहिँ नि बाउ छोरा, चाहे दाजुभाइ, चाहे साथी, चाहे सहकर्मी, सहपाठी, सोसल, कुनै पनि के रिलेसन।
बिजनेसलाई हो गुरु।
केमा भन्नुभयो?
बिजनेसलाई हो।
उसको ग्रोथलाई गुरु।
शोभाजीले के भन्नुभएको थियो अलिक बुझेन मैले।
ग्रोथ।
बिजनेसलाई, बिजनेस, व्यापार
बिजनेस।
ए बिजनेस भन्नुभयो।
व्यवसाय।
ल अरूले भन्दै जानु न, भन्दै जानु।
उसको ग्रोथको लागि।
एकचोटि भनेकाले नभन्नु, तपाईँले ग्रोथ भन्नुभयो बन्यामजीले, शोभाजीले बिजनेस भन्नुभयो।
व्यवहार व्यवहार क्रियाकलाप, व्यवहार
ल सरोजजीले पनि भनिसक्नुभयो।
क्रियाकलाप।
ल मोनीजी भन्नु।
गुरु, मलाई त उसको कामसँग रिलेटेड नै जस्तो लाग्यो।
ल सङ्गीताजी भन्नु।
खै थाहा भएन गुरुदेव।
ल विष्णुजी भन्नु, विष्णुबहादुर गोलेजी।
ग्रह भन्ने कि भाव भन्ने गुरु?
यहाँ ग्रह भावको कुरा, यहाँ ग्रह भावको कुरा होइन, यहाँ कुरो के छ त भन्दाखेरि रिलेसनसिपले मान्छेको जिन्दगीको कुन क्षेत्रलाई अथवा कुन आयामलाई प्रभाव पार्छ?
रिलेसनलाई। ए मैले
ल
वृद्धि विकासमा।
आयामलाई।
ल
नाता नाता नाता।
कुम्भराज जोशीजी।
उसको विकासमा प्रभाव पार्ने भयो।
ल खिमानन्दजी, म्युट छ तपाईँको, अनम्युट गरेर भन्नुहोस्। म्युट छ, म्युट छ, तपाईँको आवाज सुन्ने छैन।
व्यक्तित्वमा असर गर्छ भन्ने लाग्छ गुरु मलाई, मैले अनुमानै गरेर भनेको भन्न चाहिँ।
ल गीताञ्जलीजी।
छैन गुरु, यो त।
तपाईँले भन्नु भएन? ल त्यसो भने सीता अर्यालजी। सीता अर्यालजी, रञ्जिता ढकालजी, लक्ष्मी पौडेलजी, ल भन्नु।
गुरु।
भन्नु भन्नु।
अब जस्तै भावमा यसले रिलेट
यहाँ भावको कुरा छैन, डाइरेक्ट ट्वाक्क उत्तर भनेको त्यस्तै ट्वाक्क दिनुपर्छ।
ग्रोथलाई नै हो, लाइफको ग्रोथलाई।
अब यहाँ कसैको पनि उत्तर ट्याक्क मिलेको छैन है। अब त्यो नजिक नजिक त्यो एन्सरको नजिक नजिक त पुगेको छ, तर चाहिँ ट्याक्कै चाहिँ त्यो ठाउँमा चाहिँ पुगेको छैन। हिमालयनजीको चाहिँ के छ?
क्षेत्र त खै सबैले भनिसक्नुभयो आएको, म हाम्रो दिमागमा आएको त सबैले भनिसक्नुभयो।
रिलेसनसिपले होइन, रिलेसनसिपले चाहिँ नि मान्छेको डाइरेक्ट हान्ने भनेको वेल्थमा, धनमा है। रिलेसन खराब भएको मान्छे होइन, जो चाहिँ रिलेसन चाहिँ नि बनाउन जान्दैन त्यो मान्छेको धनमा सिधै ह्याम्पर गर्छ उसले है। कि धन आउँदैन, आए पनि जान्छ, रहन्न है। सिधा त्यसले प्रभाव पार्ने भनेको चाहिँ नि धनमा हो, रिलेसनले, बुझ्नु नि। त्यही भएर आजकल चाहिँ धेरै चाहिँ नि बिजनेसम्यानहरू, पोलिटिसियनहरूले चाहिँ एस्ट्रोलोजीलाई व्यापक प्रयोग गर्छ है। त्यो हुनाले हामीले चाहिँ नि रिलेसनसिपलाई चाहिँ बडा मेन्टेन गर्छ। तपाईँले देख्नुभयो होला, ध्यान दिएर हेर्नुहोस्, तपाईँको चाहिँ नि खलकमा के होइन वंशमा जो मान्छे ओ दाइ हजुर नमस्कार भाइ के छ हालखबर, ए ठुलो बाबु कान्छो बाबु माइलो बाबु भाउजू मामा माइजू ग्याङ ग्याङ दुनियाँधरि चाहिँ नि सब रिलेसन मेन्टेन गर्ने मान्छे हुन्छ नि, जग्गा जमिन प्रशस्तै हुन्छ त्यसको, गाडी पनि हुन्छ, घर पनि दुई तिन ठाउँ हुन्छ। कुरो नि।
त्यो चाहिँ हो जस्तो लाग्यो गुरु।
त्यो स्योर हुन्छ कि जसले सारा रिलेसन मेन्टेन गर्नु गरेको छ नि त्यो मान्छेसँग धन नआउने भन्ने त चान्सै हुन्न कि।
अब उसले नक्कली गरेको छ भने त त्यो नक्कली भइहाल्यो, त्यसमा धन पनि के हो नि। तर सक्कली रिलेसन चाहिँ त्यसले राखेको छ के सबैसँग के, काका ठुला बाउ बडा बाउ होइन, मामा माइजू फुपू भतिजा भान्जा भान्जी सबसँग चाहिँ उसको एकदम रियल रिलेसन छ, एकदम सच्चा रिलेसन छ। 100% त्यो मान्छे धनी छ, फरकै पर्दैन। धनी भनेको त्यो 40-50 हजारको जागिर खायो अथवा महिना चाहिँ 1-1.5 लाख कमायो भन्ने कुरा होइन कि जग्गा जमिन गाडी घर हुन्छ, धन हुन्छ पनि, टिक्छ पनि र त्यसबाट सुख पनि त्यसले उपभोग पनि गर्न पाउँछ। नत्र कि धन हुन्न कि धन भएर नि उपभोग गर्न पाउँदैन, लस भएर जान्छ। त्यही भएर एस्ट्रोलोजीले चाहिँ मान्छेलाई के सिकाउँछ त भन्दाखेरि मान्छेले मान्छेसँग मात्रै रिलेसन होइन, सारा नेचरसँग चाहिँ कनेक्सन रिलेसन बनाउन सिकाउँछ एस्ट्रोलोजीले। तपाईँको कुकुरसँग पनि राम्रो सम्बन्ध चाहिँ भएन भने नि त्यो मान्छेको जिन्दगीमा समस्या आउँछ। कति मान्छे चाहिँ बाइक लिएर हिँड्दाखेरि कुकुर भुकेर चाहिँ टोकाउला जस्तो गर्छ, कोही मान्छेलाई केही पनि गर्दैन त, कुचर हल्लाएर बस्छ। कुकुरसँग पनि राम्रो रिलेसन हो भने समस्या आउँछ कि। कसैको खेती चाहिँ एकै ठाउँमा नै कसैको खेती कस्तो राम्रो हुन्छ है, त्यो 4-5 आनामा पनि सागसब्जी लगाएर घर खर्च चलाइदिन्छ होइन। कसैको चाहिँ नि रोपनी भएर नि काम लाग्दैन। रिलेसन चाहिँ नि त्यसको ल्यान्डसँग पनि रिलेसन, त्यसको हाउससँग रिलेसन, त्यसको चाहिँ कुकुरसँग रिलेसन, त्यसको जनावरसँग चाहिँ वनस्पतिसँग, सब थोकसँगको रिलेसनले चाहिँ नि 100% काम गर्छ। एस्ट्रोलोजीले त्यही सिकाउँछ, सारा ग्रहका वनस्पति सिकाउँछ। हाम्रो कोर्स करिकुलममा तपाईँले हेर्नुभयो होला होइन, त्यो किन त्यो वनस्पति पढाएको त भन्दाखेरि त्यो वनस्पति थ्रु तपाईँले त्यो नाता साइनोलाई राम्रो, तपाईँको यहाँ कसैको चाहिँ नि यदि यो अर्को कुरा नि तपाईँले मान्नुहोस्, कुनै पनि मान्छेको ज्वाइँ भिनाजुसँग सम्बन्ध खराब भयो भने त्यसको खराब दशा लायो भन्ने कुरा 100% चिनाइ हेर्नु पर्दैन। 100% त्यसको चाहिँ खराब दशा लायो, खराब दिन आए भन्ने कुरा चाहिँ माने हुन्छ, त्यो स्योर हो। त्यहाँ कारण जेसुकै भन्न सक्छ, त्यो ड्रामा हो है। यहाँहरू कसैको चाहिँ नि फुपूसँग सम्बन्ध खराब छ भने होइन, तपाईँले जिन्दगीमा बोलेर त्यति राम्रोसँग चाहिँ बिजनेस व्यापारहरू गर्न सक्नुहुन्न, त्यो कुरा ख्याल गर्नु। तपाईँको बुद्धि पनि अलिकति गडबड छ भन्ने कुरा बुझ्नुहोस्, तपाईँको फुपूसँग रिलेसन राम्रो छैन भने। बुद्धि राम्रो बनाउनु छ भनेदेखि होइन, तपाईँले चाहिँ नि अरू ठुल्ठुला पूजा अनुष्ठान ठुल्ठुला दान धेरै खर्च गर्नु पर्दैन, तपाईँले फुपूसँग गएर राम्रो रिलेसन बनाइदिनु भयो भनेदेखि तपाईँको बुद्धि ठिकठाक आइहाल्छ। विनाशकाले विपरीत बुद्धि भन्छ नि, मान्छेको चाहिँ नि विनाशकाल चाहिँ विपरीत बुद्धि हुन्छ होइन, अनि समस्या आउँछ है। श्रीकृष्ण भगवानको बुद्धि ठिक थियो, त्यही भएर फुपूसँग राम्रो सम्बन्ध थियो क्या उहाँले, खालि फुपूको छोराहरूलाई सपोर्ट गर्दै हिँड्ने। यो हुन्छ, यो सबै कलाहरू हामी सिक्छौँ हाम्रो चाहिँ कोर्सको दौरानमा सबै कुराहरू आउँछ है। अब तपाईँहरूले आज चाहिँ यति कुरा सबैजना कन्फर्म हुनु पऱ्यो कि तपाईँले 12वटा भाव, 9वटा ग्रह, 12वटा राशि, तिनीहरू कहाँ कहाँ कुन भावमा छन् भन्ने कुरा तपाईँले ठ्याक्कै हेरेपछि थाहा पाउनु है। भोलि हामी अलिकति नाता साइने सम्बन्धी चाहिँ अध्ययन गर्छौँ, कहाँ कहाँबाट कुन नाता साइने हेर्ने भन्ने कुरा।
ल, अब यहाँहरूको केही छ, केही सोध्नुपर्ने जिज्ञासाहरू केही छ भने यहाँले राख्नुहोस्, केही छलफलहरू गर्नुपर्ने छ भने राख्नुहोस्।
गुरु, एउटा चाहिँ म सोध्दैछु है, कतिको जेन्युन छ है। यो एस्ट्रोलोजीमा चाहिँ शाकाहारी र मांसाहारीको चाहिँ के छ भिन्नता? एस्ट्रोलोजी सिक्न मन भएको मान्छे शाकाहारी हुन जरुरी नै हुन्छ कि हुँदैन कि, यो चाहिँ बुझ्न मन लाग्यो।
यसको यसको छ होइन, यसको एनालाइसिस छ है। कुनै पनि मान्छे शाकाहारी हुनुपर्ने अथवा नपर्ने भन्ने कुरा चाहिँ नि हामीले कुण्डली हेरेर भन्न सकिन्छ है। यो मान्छेले चाहिँ नि शाकाहारी भोजन गर्दा के हुन्छ र मांसाहार गर्दा के हुन्छ भन्ने कुरा गर्न सकिन्छ है। अब त्यसमा जस्तो अघि तपाईँलाई मैले कुण्डली केही देखाइरहेको थिएँ, त्यहाँ म मिल्यो भने अहिले फेरि यहाँ देखाउँछु तपाईँहरूलाई। अब तपाईँले अहिले बुझ्न त गाह्रो हुन्छ, तर तपाईँको क्वेसनको चाहिँ एड्रेसिङ के हुन्छ भन्दाखेरि शाकाहारी मांसाहारीले म्याटर गर्छ, तर यो चाहिँ नि छैन कि मान्छे शाकाहारी नै हुनपर्छ सबै भन्ने कुरा होइन। यसले चाहिँ के चाहिँ देखाउँछ भने कुन मान्छेलाई शाकाहारी हुँदाखेरि चाहिँ नि फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि यहाँ हामीले चिना कुण्डली हेरेर भन्न सक्छौँ। अब तपाईँलाई मैले एउटा इक्जाम्पल सहित देखाएर यहाँलाई म जानकारी गराउँछु। अब तपाईँहरूले भाव हेर्न जान्नु भएको छ, ग्रह हेर्न जान्नु भएको छ, राशि हेर्न जान्नु भएको छ होइन। अब बिस्तारै पछि चाहिँ हामीले शारीरिक अङ्गहरू पनि हेर्छौँ होइन, कुन भावबाट कुन शारीरिक अङ्गको विचार गरिन्छ भन्ने कुराहरू होइन। अनि त्यसले नै चाहिँ मान्छेको चाहिँ नि खानपानको कुराहरू पनि विचार गर्छ। जस्तो यो कुण्डली तपाईँले जुन देखिरहनु भएको छ होइन, दोस्रो भावमा चाहिँ कुन ग्रह छ होला शोभाजी भन्नुहोस्, दोस्रो भावमा कुन ग्रह छ?
गुरु।
गुरु छ है। दोस्रो भाव भनेको के हो भने पछि हामीले अङ्गहरूको शारीरिक अङ्गको अध्ययन गर्न बाँकी छ, तर अहिले प्रश्न अनुसारको चाहिँ मैले भन्छु दोस्रो भावबाट मान्छेको मुखको विचार गरिन्छ है। दोस्रो भाव मुख हो, अनि त्यहाँ कुन ग्रह बसे? गुरु है। गुरु भन्ने बित्तिकै के हुन्छ? शाकाहारी है। गुरु भन्ने बित्तिकै शाकाहारी हुन्छ, बुझ्नु नि, चाहे जुनसुकै सम्प्रदायको होस्। यो सब मान्छेको भ्रम हो फेरि, यो यसले खान्छ त्यो खान्छ होइन। रियल गुरु चाहे हिन्दूको होस्, चाहे बौद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे इस्लाम होस्, चाहे सिख होस्, चाहे कुनै सम्प्रदायमा नरहने होइन, एकदम फ्री स्पिरिचुअल गुरु हुन्, गुरु हुन् नि, चाहे ओशो, चाहे विकासानन्द होइन, चाहे जुनसुकै सम्प्रदायको शाकाहारी हुन्छ, गुरु हुन् नि। अब चाहे दैत्य गुरु शुक्राचार्य शाकाहारी हुन्छ, दैत्य दानवहरूको असुरहरूको गुरु शुक्राचार्य पनि शाकाहारी हुन्छ, गुरु हुन्छ नि। अब त्यो कुण्डलीमा हामीले हेर्दा के देखियो, दोस्रो भावमा गुरु, त्यहाँ दैत्य गुरु होइन, गुरु भनेपछि गुरु बृहस्पति देवताका गुरु हुन् होइन। दोस्रो भावमा गुरु बसेपछि त्यो मान्छे शाकाहारी हुन पर्छ। एस्ट्रोलोजीले यो भन्छ क्या। एस्ट्रोलोजी होइन कि यो शाकाहारी छ होइन, मान्छे गलत हुनसक्छ, एस्ट्रोलोजी अनुसार नचलेको हुनसक्छ। त्यही भएर भन्छ एस्ट्रोलोजी भनेको फिक्स कुरा होइन, एस्ट्रोलोजी भनेको चेन्जेबल कुरा हो है। त्यो मान्छे आफ्नो डेस्टाइन अनुसार, आफ्नो ग्रह अनुसार जिन्दगी जीवनशैली छ छैन, छैन भने त्यो ट्र्याकमा ल्याइदिने हो एस्ट्रोलोजरले कि तिमीले माछा मासु खान हुन्न, तिमीले माछा मासु खायो भने तिम्रो अधोगति लाग्छ भनिदिने है। अब त्यसको हुन्छ के त, दोस्रो भावमा गुरु छन् अनि माछा मासु जाँड रक्सी खाँदै हिँड्छ भने जिन्दगीमा कहिल्यै पनि धनी हुन्न, बुझ्नु नि। किनभने गुरु त्यहाँ बसेर के शर्त गरे हुन्छ त भन्दाखेरि मेरो अनुसार खाइस् भने धन पर्छ। दोस्रो भाव फेरि धन पनि हो फेरि, बुझ्नु है। पछि हामी वान बाई वान अध्ययन गर्छौँ फर्मल क्लासमा। दोस्रो भाव भनेको चाहिँ नि मुख पनि हो, मुख भन्ने बित्तिकै बाणी, अनि त्यसपछि धन पनि हो। भनेपछि के भन्छ भने मान्छे बोलेरै हो कि धन कमाउने खास, कुरो हो नि। हात खुट्टा बजाएर त्यति धन कमिन्न, धन कमिने बोलीले हो। यो कुरा एस्ट्रोलोजीले जमाना चाहिँ ऋषिमुनिहरूले दिनुभएको छ। त्यही भएर अहिले तपाईँले हेर्नुभयो भने नेताहरू कति धनी हुन्छ, वक्ताहरू कति धनी हुन्छ, पत्रकारहरू कति धनी हुन्छ, मोटिभेसनल स्पिकरहरू, लाइफ कोचहरू कति धनी हुन्छ, होइन? व्यापारी बोलेर गर्ने त हो नि, होइन? कति धनी हुन्छ, होइन? बोल्न नजान्ने मान्छे जतिसुकै पढे पनि गयो, त्यसकै काम छैन। इन्टरभ्यू लिन्छ के को लागि जागिरमा? त्यसको बोली कस्तो छ भने त बोली राम्रो छैन भनेदेखि ए मस्त पढेको छ, लिखितमा नाम निकाल्यो, इन्टरभ्यूमा फेल। इन्टरभ्यूमा फेल किन हुन्छ? बोल्न नजानेर। अनि धन कहाँबाट कमिन्छ? बोल्न जाने मान्छे छ भने फर्ती बोलेर त्यो मान्छेले उहाँ जागिर खाएर बाटोमा फर्किँदाखेरि पनि दुईजनासँग गफ लाएर दुई चारवटा जग्गाको चाहिँ कारोबार त्यहाँ पठाएर, होइन, उस्तो गरेर एकै दिनमा झन् 4-5 लाख रुपियाँ झन् 10 लाख रुपियाँ 20 लाख रुपियाँसम्म पनि मान्छेले एकै दिनमा कमाइदिन्छ बोलीको भरमा है। दोस्रो भावमा गुरु भइसकेपछि त्यो मान्छेको खानपान यदि गुरुको जस्तो भइदियो धन त्यसै आउँछ, सुइसुइँदै आउँछ। त्यो एक ठाउँ बसेर बोलेर कति छन् नि त, होइन? कति छन् नि एक ठाउँ बसेर बोलिरहेछन्, तिनीहरूको धन आइरहेछ, ल हजुर प्रभु भनेर त्यहाँ ल्याएर चढाइरहेछ, होइन? तर त्यो मान्छेले चाहिँ त्यसको खानपान ठिक छैन भनेदेखि धन दिन्नन्, गुरुले त्यहाँ धन टिक्नै दिन्नन् क्या, टिक्नै दिन्नन् त्यहाँ। किनभने त्यहाँ त गुरु बसेका छन्। जस्तो यसलाई इजी रूपमा मान्नुहोस् कि जस्तो शोभाजीको घरमा हामी गइयो, होइन? अनि उहाँलाई जे मन पर्दैन त्यही गरियो, अनि उहाँले बस्न दिनुहुन्छ कि लहट्नुहुन्छ? त्यही हो। त्यहाँ गुरु बृहस्पति बसेका छन्, उसको भन्दा विपरीत आचरण गरिरहेछन् भनेदेखि त्यहाँ टिक्नै दिन्नन्। त्यहाँ के टिक्न नदिने त भन्दाखेरि त्यो धनभाव हो, धन टिक्न दिन्नन्। ल जा यहाँ कहाँ हुन्छ यस्ता छोरीहरू, लहटिदिन्छन्, होइन? अब उसको स्वभाव अनुसार चाहिँ नि उसलाई चित्त बुद्धो गरिदियो भनेदेखि ल बस यहाँ बस खाऊ, होइन, राख जे गर्नु छ त्यो हुन्छ। उनीहरूले मांसाहारी र शाकाहारीको कुरा एस्ट्रोलोजीमा हुन्छ, तर चाहिँ नि त्यसको कुण्डली अनुसार हुन्छ। ल अरू कसैको केही छ भने राख्नुहोस् ल।
गुरु एउटा
गुरु।
हजुर।
मेरो थोरै सरी, हुन त त्यहाँ आउने नै रहेछ छेउ, अब छेउ थोरै छेउबाटै स्टार्ट हुन्छ अथवा सुरुवातीबाटै केही कुराहरू झलक्कै थाहा हुन्छ भने जस्तो केही कुरा चाहिँ बिस्तारै आउने रहेछ।
ल
बरु यो खाना खुवाउने भन्ने साथीले एकदमै यहाँ सोधिरहेको थियो, तर पञ्चाङ्गमा बच्चालाई खाना खुवाउने साइज चाहिँ कसरी हेर्ने भनेर चाहिँ नि कुरा यहाँ बृहत आज छलफल हो, तर निकाल्न चाहिँ सकिएन कि गुरु। कि
पाइन्छ, त्यो त पाइन्छ, त्यो आइहाल्छ कोर्समा आइहाल्छ है। कोर्समा सबै कुरा मुहुर्त निकाल्ने आइहाल्छ नि, तपाईँ खाना खुवाउने, कपाल काट्ने, होइन, विवाह व्रतबन्ध, होइन, पसल खोल्ने, सबै मुहुर्तका कुराहरू हामी स्पष्टसँग चाहिँ प्र्याक्टिकल्ली अध्ययन गर्छौँ।
ठिकै छ गुरु।
लक्ष्मीजीको के थियो?
गुरु, हजुरले अघि अलि अलि अगाडि फुपूसँग रिलेसन राम्रो राख्ने भन्नुभएको थियो नि।
हजुर।
अब हामी अब महिलाहरू बिहे गरेर आएपछि यता घरपट्टिको फुपू पनि र आफ्नो माइतीपट्टिको फुपू पनि दुवै फुपूहरूलाई सँग राम्रो रिलेसन राख्ने हो कि आफ्नो जन्मपट्टिको माइतीपट्टिको फुपूसँग?
खास गरेर चाहिँ नि अब घरतिरको महिलाहरूले चाहिँ होइन, माइतीतिरको भन्दा घरतिर है,
हजुर।
घरतिरको चाहिँ नि हो। राख्नु त दुईतिरको राख्नु राम्रो, तर चाहिँ त्यो दुइटा कुन रोज्ने भन्दाखेरि चाहिँ नि घरतिरको रोज्ने है।
ए ए हजुर।
महिलाहरूको विषयमा चाहिँ नि के छ भने कुनै पनि महिला अथवा स्त्री भन्छ नि, जुन हाम्रो चाहिँ धार्मिक चाहिँ तरिकाबाट भन्दाखेरि स्त्रीहरू भनेको कुनै एउटा कुलको उद्धार गर्न जन्मेको हुन्छ भनेर भन्छ क्या, होइन?
हजुर।
त्यसले कुलको एउटा कुलको उद्धार गर्न जन्मेको हुन्छ। त्यो कुलको उद्धार उसले चाहिँ आफू जन्मेको कुलको होइन है, त्यो जुन कुलमा जान्छ त्यो कुलको चाहिँ उद्धार गर्छ अथवा पतन गर्छ है।
हजुर। हजुर।
पुरुष भनेको त्यो जुन जुन कुलमा जन्मिन्छ त्यहीँ बस्छ, खान्छ, अनि त्यो जिन्दगी गुजार्छ, जान्छ है। त्यो हुनाले महिलाहरूको चाहिँ विषयमा, स्त्रीहरूको चाहिँ बढी विषयमा चाहिँ बढी चाहिँ महत्त्वका साथ चाहिँ शास्त्रहरूले पनि र हाम्रो चाहिँ धार्मिक पौराणिक कथाहरू मान्यताहरूले पनि के दिएको छ भने ठुलो भूमिका छ एउटा चाहिँ कुलमा होइन, कुलमा महिलाको चाहिँ ठुलो भूमिका मान्छ है।
हजुर।
त्यो हुनाले घरतिरकोलाई चाहिँ बढी मान्नुपर्छ, जसले घरतिरकोलाई मान्छ त्यो नै श्रेष्ठ हुन्छ।
ए हस्, thank you.
गुरु, अनि हजुरले फुपू नाफाको धन फुपूको श्राद्ध भन्छन्, त्यो फुपूको कुरा त गर्नुभयो, फुपूको सेवा गर्ने भनेर चाहिँ त्यहाँ त्यो प्रसङ्ग आएको कि यसमा कुनै औचित्य छ यो ज्योतिषीय हिसाबले यो कुरो?
जस्तो अब त्यो के अरे मामाको धन फुपूको श्राद्ध भन्ने कुरा चाहिँ त्यो एउटा उखान भयो होइन। त्यो अब उखानतिर भन्दा पनि हाम्रो चाहिँ ज्योतिषीय हिसाबले चाहिँ हेर्दाखेरि फुपूको महत्त्व चाहिँ नि बुध ग्रहसँग छ र बुध ग्रह भनेको एउटा चाहिँ मान्छेको बुद्धिमत्ता, उसको बोल्ने बाणी कौशल होइन को चाहिँ नि प्रतिनिधित्व गर्ने ग्रह र त्यो ग्रहले चाहिँ फुपूको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले एउटा चाहिँ हामीले चिनाकुण्डली नहेर्दै पनि मान्छेको चाहिँ कसैको चाहिँ फुपूसँग सम्बन्ध खराब देखियो भनेदेखि त्यो मान्छेको बुध ग्रह खराब छ। त्यो बुध ग्रह खराब भइसकेपछि त्यसको बुद्धिमा पनि कहीँ न कहीँ समस्या छ भन्ने कुराको चाहिँ सङ्केत गर्छ क्या होइन। चाहे त्यसको फुपू खराब पनि हुनसक्छ, तर त्यो अलग विषय हो है। तर त्यो मान्छेको चाहिँ सम्बन्ध फुपूसँग चाहिँ नि खराब छ, राम्रो छैन, नकारात्मक भाव छ त्यो मान्छेमा फुपूप्रति भनेदेखि त्यो मान्छेको बुद्धि खराब छ। जस्तो मान्छेले कसैसँग सल्लाह लिने विषयमा हुन्छ क्या, जस्तो अरू यसको प्रयोजन छ कि प्रयोजन के छ भन्दाखेरि जस्तो कुनै मान्छेको बुद्धि कस्तो होला त्यो मान्छेको होइन, हामीले अब चेक गर्नु हामीलाई चाहिएको छ त्यो मान्छे होइन, यो मान्छे त्यो मान्छेको हामीले सल्लाह अथवा सेवा लिँदैछौँ भने त्यो मान्छेको बुद्धि कस्तो छ त भनेर चाहिँ हामीले टेस्ट गर्ने एउटा चाहिँ तरिका हो कि त्यो मान्छेको चाहिँ फुपूहरूसँग सम्बन्ध कस्तो छ। जस्तो ज्योतिषीसँग चिना हेरेर पनि थाहा पाउँछ, तर सामान्यतया चिनै नहेरिकन पनि थाहा पाउने भनेको त्यो मान्छेको चाहिँ नि फुपूसँग सम्बन्ध खराब छ, दिदीबहिनीसँग सम्बन्ध खराब छ भनेदेखि त्यसको बुद्धिमा खराबी छ, यसरी थाहा पाउनु। यसको प्रयोजन त्यो हुन्छ एस्ट्रोलोजी। जस्तो कुनै अब जस्तो अर्को उदाहरण दिन्छु तपाईँले, यसको के हुन्छ भने एउटै इक्जाम्पलबाट सबैलाई चाहिँ सुइटेबल हुँदैन कि बुझ्नलाई। जस्तो कुनै मान्छे धर्मप्रति नेगेटिभ छ होइन, हुन्छ होइन, कोही मान्छे धर्मप्रति नेगेटिभ छ, धर्म यो बेकार हो भन्ने खालको मान्छे होइन, धर्मलाई मान्दैन, गुरुलाई मान्दैन, स्कुलमा कलेजमा टिचरहरू प्रोफेसरहरूलाई उसले राम्रो मान्दैन, खोट देख्छ होइन भनेदेखि त्यो मान्छेको चाहिँ हामीले ग्रहगत हिसाबले हेऱ्यो भने गुरु बृहस्पति खराब छ। गुरु बृहस्पति खराब छ भन्नु त टेक्निकल कुरा भयो, तर जिन्दगीमा के इम्प्याक्ट पर्छ त त्यो मान्छेको भन्दाखेरि त्यसले जिन्दगीमा मेहनत गरेर खान त सक्छ, तर त्यसको भाग्य चाहिँ गतिलो छैन है। जस्तो कसैको भाग्य हुन्छ नि, इजिली कुनै काम गर्यो एकदम सजिलोसँग चाहिँ टक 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 सफल भयो, त्यसलाई भन्छ भाग्य होइन। त्यसलाई भाग्यले साथ चाहिँ दिन्न है। त्यसरी चाहिँ नि हामीले कुनै पनि व्यक्तिको कुन ग्रह राम्रो छ खराब छ भन्ने कुरा उसको रिलेसनसिपबाट चाहिँ पत्ता लगाउनुको अर्थ के हो भन्दाखेरि त्यो मान्छेको जिन्दगीमा होइन के समस्या आइलाग्न सक्छ, कुन चाहिँ नि आयाम बलियो अथवा कमजोर हुन सक्छ, यो कुरा चाहिँ हामीले बुझ्नको लागि हो। ग्रहहरूलाई एउटा टुल्सको रूपमा हामीले युज गरेर स्टडी गर्ने।
अनि गुरुजी यो सुरुमा हजुरले त्यो ऊ भन्नुभएको थियो नि, राहु एक्टिभ भइरहेछ भन्ने टाइपले के भन्नुभएको थियो नि, त्यो के हो?
राहु एक्टिभ हो, त्यसको छोटो भनिन्छ, पछि हामी ग्रहहरूको बारेमा डिटेल्स अध्ययन गरिहाल्छौँ। अहिले तपाईँलाई छोटकरीमा तपाईँलाई बुझ्ने लेभलमा भनिदिन्छु। जस्तो अघि हाम्रो दुईजना सहभागीले के गर्नुभएको थियो भन्दाखेरि गाला हात राखेर बस्नु है। अब अहिले हिमालयनजी तपाईँले चाहिँ नि एकछिन चाहिँ गालामा हात राखेर चाहिँ बस्नु है, अथवा तपाईँ सबैजनाले एकचोटि चाहिँ ट्राई गर्न सक्नुहुन्छ, जसलाई चाहिँ ट्राई गर्न मन छ है। गालामा यसरी हात राखेर बस्नु, तपाईँ टोलाउनुहुन्छ है, टोलाउँछ कि मान्छे फाल्तुमा के कुनै चिन्तन होइन, त्यो फाल्तु फाल्तु थट्स आउँछ के, फाल्तु बेकारको त्यो है। यहाँ छैन त्यो मान्छे, अन्तै छ है, बडा भ्रममा जिइरहेको छ, रियालिटीमा छैन है। त्यो राहु एक्टिभ के। अनि त्यो मान्छे दिनभरि यस्तै गऱ्यो भनेदेखि त्यो मान्छे डिप्रेसनमा जान्छ पक्का, अरू केही गर्नु पर्दैन, बुझ्नु नि। राहु भनेको भ्रम हो के, मान्छे भ्रममा जान्छ नहुने कुरामा है। जस्तो एउटा उदाहरण दिँदाखेरि जस्तो सप्तम भाव होइन, पछि बुझ्नु सप्तम भाव विवाहको भाव श्रीमतीको भाव मानिन्छ क्या। कसैको राहु सप्तममा छ भने अब त्यसलाई के हुन्छ भन्दाखेरि श्रीमती तरकारी किन्न गयो भने अब कोसँग बोल्छ, अब त्यसलाई सुरु हुन्छ क्या होइन। त्यो तरकारी पसलवालासँग नि यत्रो कुरा किन गर्नु परेको थियो त्यसलाई होइन, त्यसमा पनि केही छ कि होइन। अब त्यसलाई चाहिँ शङ्का हुन्छ क्या त होइन। यसो चाहिँ फोन आयो बुढीको मोबाइलमा भन्थ्यो, ला अब चाहिँ को केटासँग यसको के हुन्छ है, शङ्का भ्रम होइन। यो कुरा चाहिँ राहुले चाहिँ नि दिने हो। त्यो हुनाले मान्छेको राहु जहाँ छ नि हो त्यहाँ चाहिँ मान्छेको चाहिँ नि सधैँ के हुन्छ त एउटा भ्रम भइरहन्छ क्या, अनि शङ्का भइरहन्छ। अनि त्यसपछि एकदमै डिजायर, एकदम त्यो अनसेटिस्फाइड डिजायर हुन्छ, सन्तोषै हुन सक्दैन कि श्रीमतीसँग अथवा केटीकोमा छ भनेदेखि श्रीमानसँग सन्तोषै हुन सक्दैन, खालि शङ्का पनि भइरहन्छ अनि त्यो सेटिस्फाई नै हुँदैन त्यो।